हामी निःशुल्क योग विज्ञान शिविरको आज विशेष प्रचार प्रसारको हिसाबले यहाँहरूलाई निमन्त्रणा गरी यसलाई विशेष रूपमा अगाडि बढाउनको लागि एउटा पत्रकार सम्मेलनको जुन आयोजना गरेका थियौँ, यस निमन्त्रणालाई स्वीकार गरी यसलाई भव्य रूपमा सफल बनाउनको लागि उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो मिडियाको रूपमा यहाँहरू अगाडि बढ्नुभएको छ, यहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हामी मिति 2081 चैत 24 देखि 30 गतेसम्म, 26 देखि 30 गते, 26 देखि 30 गतेसम्म 5 दिनको लागि हामीले निःशुल्क योग विज्ञान शिविरलाई पतञ्जली योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी श्रद्धेय गुरु लवदेव मिश्रज्यूलाई नै उपस्थित गराएर कार्यक्रम अगाडि बढाउने जमर्को गरेका छौँ। सम्भवतः हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। यसलाई भव्य रूपमा अगाडि बढाउनको लागि अथवा प्रचार प्रसार विशेष रूपमा चाहिँ गरिदिनको लागि यहाँहरूलाई अनुरोधको साथमा आज हामी पत्रकार सम्मेलन गरेको विषयमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ अथवा यहाँहरू उपस्थित भई यसलाई चाहिँ सफल बनाउनलाई उपस्थित भइसक्नु भएको छ। हामीले यस कार्यक्रमलाई अघि नै यहाँहरूले क्वेसन गर्नुभएको थियो, कति खर्च के लाग्छ भन्ने कुराहरूमा विशेष गरी हामीलाई संरक्षकत्व रत्ननगर नगरपालिकाले गरेको छ भने यसमा सहआयोजकको रूपमा रहने रत्ननगर उद्योग वाणिज्य सङ्घ, यसै गरी आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले हामीलाई विशेष रूपमा आर्थिक रूपमा सहयोग गरी यसलाई सम्पन्न गर्नको लागि उहाँहरूको भूमिका रहेको छ। विशेष गरी अघि नै हाम्रो यहाँ संयोजकज्यूले भनिसक्नु भएको छ, स्वास्थ्य स्वयंसेवकको रूपमा हाम्रो पतञ्जली योग समितिका योग प्रशिक्षकज्यूहरू लागिरहनु भएको छ र विशेष गरी नगरपालिकाको 16वटै वडाले विशेष रूपमा यसलाई प्रचार प्रसार अथवा सहयोगको रूपमा लागेको छ। हामी कतिसम्म सफल हुन्छौँ यहाँहरूको चाहिँ साथ सहयोगले गर्दाखेरि भन्ने कुराहरू बाँकी नै छ। यसै गरी हामीले विभिन्न समितिहरू पनि बनाएका छौँ, जस्तो कि प्रचार प्रसार, आवास तथा भोजनको मञ्च व्यवस्थापन एवं स्वागत, स्वयंसेवक परिचालन, म्याट व्यवस्थापन, यातायात व्यवस्थापन, अनुगमन समिति लगायत विभिन्न चाहिँ उपसमितिहरू पनि बनाएर हामी अगाडि बढेका छौँ। विभिन्न नगरका नगर अध्यक्षज्यूहरूलाई हामीले त्यसको उपसमितिको संयोजक बनाएका छौँ। विशेष गरी पतञ्जलीले महिला पतञ्जली योग समिति चितवन, यसै गरी पतञ्जली योग समिति चितवन भनेर अगाडि बढेको छ। प्यारलल कमिटी हाम्रो नगरसम्म भएको हुँदा सम्पूर्ण नगरका द्वय अध्यक्षहरूलाई विभिन्न चाहिँ समिति बनाई हामी अगाडि बढाएका छौँ। यो उपसमितिले पनि विशेष काम अगाडि बढाइरहेको छ। सम्भवतः आज बेलुका हामी फाइनलीको कहाँसम्म पुग्यो भन्ने कुराहरूको फेरि हामी रिपोर्ट लिनेछौँ। विशेष गरी हामी अन्तिम चरणमा पुगिसकेको हुँदा यसलाई अझै भव्य र सभ्य बनाउनको लागि यहाँ आदरणीय व्यक्तित्वहरूले यहाँहरूसँग अनुरोध गरिसक्नुभयो। अनुरोधको साथसाथै अग्रपङ्क्तिमा रहेर हाम्रो मिडियाका आदरणीय व्यक्तित्वहरू र यहाँहरूको परिवारको सदस्यहरू र सम्पूर्ण सदस्यहरूलाई पनि हामी पाँचै दिन योगाभ्यास गरेर हाम्रो हौसला प्रदान गरिदिनको लागि पनि म मिडियाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र आफ्ना वरपर तथा यस सम्भवतः हामी चितवन जिल्लालाई नै समेट्न खोजिरहेका छौँ। तैपनि अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, विशेष गरी 22 सालमा हाम्रो यस नगरलाई नगर योग चाहिँ घोषणा गर्ने कार्यक्रममा पनि हामी अगाडि बढेका छौँ। यहाँहरूको महत्त्वपूर्ण त्यसमा सहयोग रहनेछ। यति भन्दै म आजका कार्यक्रम संयोजक एवं आदरणीय व्यक्तित्वहरू जो यहाँ मञ्चमा विभिन्न पदमा आसीन हुनुहुन्छ, उहाँहरूको अनुरोधमा म आजको यस पत्रकार सम्मेलन यहीँ अन्त भएको जानकारीको लागि अनुरोध गर्न चाहन्छु। सबैमा धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।